हेलो साथीहरु, आजको भिडियोमा तपाईहरुले देख्नुहुन्छ आफ्नो कनेक्ट आइपिएसको अकाउन्टमा कसरी तपाईहरुले चाहिँ कोल्याटरल लोड गर्न सक्नुहुन्छ, यानि कि ब्रोकर अकाउन्टमा चाहिँ तपाईहरुले चाहिँ कसरी आफ्नो पैसा लोड गर्न सक्नुहुन्छ र लोड गरिसकेपछि किनबेच कसरी गर्न सक्नुहुन्छ भन्ने कुरा तपाईहरुलाई चाहिँ देखाउनेछु। फर्स्टमा चाहिँ तपाईहरुले चाहिँ कुन ब्रोकरबाट अकाउन्ट खोलाउनु भएको त्यो चाहिँ खोल्नुपर्ने हुन्छ। युजर नेम पासवर्ड राखिसकेपछि अनि त्यसपछि क्याप्चा हालिसकेपछि तपाईहरुले चाहिँ लगइन गर्नुपर्ने हुन्छ आफ्नो ब्रोकर अकाउन्ट। म आफ्नो ब्रोकर अकाउन्ट चाहिँ लगइन गर्नेछु। त्यसपछि तपाईहरुलाई चाहिँ देखाउनु पर्ने हुन्छ के के तपाईहरुले चाहिँ गर्नुपर्ने हुन्छ र कसरी लोड गर्न सक्नुहुन्छ। तपाईहरुले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, मैले आफ्नो ब्रोकर अकाउन्ट लगइन गरिसकेको छु। लगइन गरिसकेपछि यस्तो पेज ओपन हुनुहुन्छ तपाईहरुलाई। त्यसपछि माथि जानुपर्ने हुन्छ। फर्स्टमा चाहिँ तपाईहरुले चाहिँ यस्तो इन्टरफेस हेर्न सक्नुहुन्छ। त्यसपछि तपाईहरुले चाहिँ तल आउनुपर्ने हुन्छ। तल आइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ कोल्याटरल समरी भनेर देखाइरहेको हुन्छ। त्यसमा यहाँ हेर्न सक्नुहुन्छ आज मेरो कोल्याटरल चाहिँ 75 रुपियाँ मात्रै रहेको छ। अब म तपाईहरुले चाहिँ 4-5 हजार लोड गरेर देखाउनेछु कसरी तपाईहरु चाहिँ लोड गर्न सक्नुहुन्छ। लोड गर्नको लागि केही होइन साथीहरु, रिफन्ड र साइडको लोड छ, त्यसमा चाहिँ लोड बटनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। लोड बटनमा क्लिक गर्नुभयो भने चाहिँ नेप्से एकछिनको लागि चाहिँ रिफ्रेस हुन्छ। रिफ्रेस भइसकेपछि तपाईहरुले चाहिँ देखाउनेछु यहाँ कसरी गर्ने। यहाँ हेर्न सक्नुहुन्छ लोड भइसकेको छ। लोड भइसकेपछि तपाईहरुले चाहिँ माथि जानुपर्ने हुन्छ। माथि गइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ ब्याङ्क सिलेक्ट गर्नुपर्ने हुन्छ। एउटा ग्लोबल आइएमई ब्याङ्कबाट मात्रै पैसा लोड गर्न सकिन्छ भने अरू सबै ब्याङ्कबाट चाहिँ कनेक्ट आइपिएस खोल्नुपर्ने हुन्छ। अनि त्यसपछि मात्रै तपाईहरुले चाहिँ ब्रोकर अकाउन्टमा पैसा हाल्न सक्नुहुन्छ। यदि तपाईँको ग्लोबल आइएमई छ भने चाहिँ त्यहीबाट सेलेक्ट गर्दा हुन्छ। मेरो पनि ग्लोबल आइएमई होइन, म कनेक्ट आइपिएसबाट राख्न चाहन्छु, त्यही भएर चाहिँ कनेक्ट आइपिएस सर्च गर्नु होला, क्लिक गर्नु होला। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ पेमेन्ट मेथड चाहिँ कोल्याटरल डिपोजिट नै हुन्छ। अमाउन्ट चाहिँ एउटा राख्नुपर्ने हुन्छ र रिमार्कमा केही लेखिदिनु पर्ने हुन्छ, के को लागि तपाईँहरूले चाहिँ लोड गर्न चाहनुहुन्छ त्यो चाहिँ लेख्नुपर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ आज म 490, 4990 रुपियाँ चाहिँ म लोड गर्न चाहन्छु र के पर्पसको लागि तपाईँहरूले चाहिँ लोड गर्न चाहनुहुन्छ त्यो चाहिँ यहाँ लेख्नुपर्ने हुन्छ। टु बाई समथिङ जे पनि आफ्नो नाम पनि राख्न सक्नुहुन्छ। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ सबमिटको बटन छ, त्यो बटनमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ कन्फर्म सबमिट भनेर सोध्नेछ, त्यसमा चाहिँ पनि यस गरिदिनु पर्ने हुन्छ। यस गरिसकेपछि तपाईँको कनेक्ट आइपिएसको यहाँ हेर्न सक्नुहुन्छ कम आइपिएसमा आइसकेको हुन्छ। त्यसमा चाहिँ तपाईँले चाहिँ आफ्नो कनेक्ट आइपिएस चाहिँ युजर नेम चाहिँ यहाँ राख्नुपर्ने हुन्छ। युजर नेम राखिसकेपछि तपाईँहरूले चाहिँ यहाँ क्यारेक्टर जुन देखाइरहेको छ त्यो पनि यहाँ राखिदिनु पर्ने हुन्छ तल। अनि त्यसपछि साइन इन गर्नुपर्ने हुन्छ। साइन इन गर्नुभयो भने चाहिँ तपाईँको पासपोर्ट माग्नेछ, पासपोर्ट पनि राखिदिनु पर्ने हुन्छ। राखिसकेपछि तपाईँहरूले चाहिँ गर्नुपर्ने हुन्छ साइन इन। साइन इन भइसकेपछि तपाईँहरूको कनेक्ट आइपिएसभित्र चाहिँ छिर्न सक्नुहुन्छ। छिरिसकेपछि यहाँ तपाईँहरूले चाहिँ सबै कुरा देखाइ नै दिन्छ। तपाईँहरूले चाहिँ लोड गरेको ट्रान्जेक्सन अमाउन्ट यति भनेर यति पे गर्नुपर्ने हुन्छ, सबै कुरा देखाइदिन्छ। त्यसपछि तपाईँहरूले चाहिँ सिधै तल आउनुपर्ने हुन्छ यसको। अनि अकाउन्ट डिटेल भनेर छ। कनेक्ट आइपिएसमा तपाईँहरूले चाहिँ डिफ्रेन्ट अकाउन्टहरू एड गर्नुभएको छ, त्यसमा चाहिँ तपाईँले कुन अकाउन्टबाट चाहिँ तपाईँहरूले चाहिँ यो पैसा चाहिँ तान्न चाहनुहुन्छ त्यो ब्याङ्ककोमा चाहिँ टिक गर्नुपर्ने हुन्छ। टिक गरिसकेपछि तल चाहिँ सबमिटको बटन हुन्छ, त्यसमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरिसकेपछि तपाईँले चाहिँ कनेक्ट आइपिएसमा जुन फोन नम्बर राख्नुभएको हुन्छ त्यो फोन नम्बरमा चाहिँ वान टाइम पासपोर्ट जानेछ। त्यो चाहिँ पासपोर्ट चाहिँ हामीलाई यहाँ राखिदिनु पर्ने हुन्छ। तपाईँकोमा आएन भने चाहिँ रिजेनेरेटको पनि अप्सन छ, त्यसमा चाहिँ क्लिक गरेर चाहिँ तपाईँहरू चाहिँ यहाँबाट राखेर चाहिँ सबमिट गर्नुपर्ने हुन्छ। सबमिट गर्ने बित्तिकै तपाईँको टिएमएस अकाउन्टमा चाहिँ पैसा लोड हुनको लागि प्रोसेस भइदिन्छ। तपाईँहरू चाहिँ ब्याङ्कबाट हुनुहुन्छ भने ब्याङ्क, नभए कनेक्ट आइपिएस हुनुहुन्छ भने चाहिँ एनसिएचएलमा क्लिक गरेर चाहिँ तपाईँहरू चाहिँ यहाँ आउनुभयो भने चाहिँ तपाईँको त्यो पैसा चाहिँ लोड हुनको लागि प्रोसेस भएको छ भन्ने कुरा देखाउनेछ। तपाईँहरूको भइहाल्यो भने चाहिँ तपाईँहरू चाहिँ सक्सेस भनेर आउँछ, भएन भने चाहिँ फेल भनेर आउँछ। प्रोसेसिङ भइरहेछ भने चाहिँ प्रोसेसिङ भइरहेछ भनेर बुझ्नुपर्ने हुन्छ। प्रोसेसिङ भइसकेपछि तपाईँको कोल्याटरल समरीमा देखाइदिन्छ। त्यसपछि तपाईँहरू चाहिँ यहाँ नेप्से टिएमएस ड्यासबोर्डमा आउनुभयो भने चाहिँ तपाईँहरू चाहिँ आफ्नो कोल्याटरल समरीमा चाहिँ आउनुभयो भने चाहिँ तपाईँहरू चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। अहिले पनि मेरो 75 रुपियाँ मात्रै छ भन्नाले प्रोसेसिङ भइरहेको छ। भइसक्यो भने चाहिँ तपाईँको चाहिँ रिफ्रेस गर्नुपर्ने छ। भइसक्यो भने चाहिँ तपाईँहरू चाहिँ यहाँ देखाइदिन्छ। यहाँ हेर्न सक्नुहुन्छ मेरो भइसक्यो, 1-2 मिनट टाइम लिन्छ, भइसक्छ। भइसक्यो। अब चाहिँ तपाईँहरू चाहिँ यसरी चाहिँ लोड गर्न सक्नुहुन्छ साथीहरू टिएमएस अकाउन्टमा पैसा। र साथीहरू भिडियो मन पऱ्यो भने चाहिँ लाइक सब्सक्राइब गर्नु होला र कुनै कमेन्ट छ भने चाहिँ कमेन्ट सेक्सनमा राख्न सक्नुहुन्छ। हस् त साथीहरू, धन्यवाद।